नमस्कार, मेरो नाम जानुका सापकोटा। म नीलकण्ठ सामुदायिक सिकाइ केन्द्रको परिचालिका। यहाँ मैले अहिले 8 वर्ष भयो यहाँ मैले काम गरेको। यसको स्थापना 2062 सालमा भएको। 62 सालमा स्थापना भएदेखि यो सिएलसीले विभिन्न कामहरू गर्दै आइरहेको थियो। तर अहिले पहिला त धेरै यहाँ पढ्न आउने मानिसहरू पनि धेरै हुनुहुन्थ्यो, धादिङवासीहरू धेरै आउनुहुन्थ्यो, बाहिरबाट पनि धेरै मानिसहरू आउनुहुन्थ्यो। शिक्षा विकासमा शिक्षामा हुनुहुन्जेलसम्म चाहिँ यहाँ थुप्रै सहयोगहरू भइरहन्थ्यो, बुकहरू यताउता सबै कार्यक्रमहरू भइरहन्थ्यो, बुकहरू नयाँ नयाँ आइरहन्थ्यो। अहिले नीलकण्ठ नगरपालिकामा गइसकेपछि चाहिँ यहाँ 1-2 वर्ष भयो हामीले बुकहरू ल्याउन सकेका पनि छैनौँ। कसैको वास्ता यता स्थानीय निकायको वास्ता यताउता केही छैन। अहिले यस्तो भयो, सूचना तथा सञ्चारको माध्यम हो, सबै कुराहरू बुकहरू यताउता सबै नेटमा आउने भयो। नेटमा नपाउने बुकहरू यहाँ लिन आउने हो, अथवा यहाँ लिन आउँदाखेरि पनि यहाँ बुकहरू ल्याउन सकेको छैन, त्यही भएर नि कमी भए हुनसक्छ।
ओ, धेरै राम्रो बोलिदिनु है। अहिले चाहिँ हस्, धन्यवाद।